सेक्टर B2 यहाँ चाहिँ हाम्रो दिल्ले खड्का भाइहरूको घर पहिलाको। त्यहाँदेखि अलिकति मासतिर लोके आचार्य, हाम्रो रामराई, अनि हाम्रो विशेष गरी मेरो क्लासमेट खेम ढुङ्गानाको चाहिँ घर यहाँदेखि अलिकति मासतिर यही लाइन। यता आसपास चाहिँ हाम्रो खेम ब्रदरको घर अहिले त नचिनिने अवस्थामा भइसकेको छ। जे भए पनि खेम ब्रदरहरूको घर चाहिँ यतै नै थियो ठ्याक्कै। अहिले यो ग्यापहरू सबै मासिएको कारणले गर्दाखेरि चाहिँ अलिकति मान्छे पातलो पनि भइएको छौँ। घरहरू यसरी नै लाइन लाइनमा छ। यहाँ ठ्याक्कै बाख्रा गोठहरू, यतापट्टि खाली अवस्था, हातको बुट्टा। ए यस्तो फुलहरू फुल्थ्यो नि पहिला पहिला। यहाँ सेक्टर B2 नि हो यो पनि। दाजुले चाहिँ यहाँ बेलुकाको लागि यसो टाङटाङ डुङसुङ चिन्ताको लागि तयारी। B2 परिवारको दिदी खेमजी, यो चाहिँ ठ्याक्कै पहिला वासुदेव काकाहरूको घलेहरूको जाने बाटो, त्यहाँदेखि अलिकति मासतिर त हो तपाईँहरूको। माथि आइपुगिसकेँ यतिखेर चाहिँ यो पहिलाको इमर्जेन्सी हस्पिटलतिर। वृद्धाश्रम पनि छिरिसकेँ यतिखेर। Many many happy returns of the day Crystal Dhungana. अगाडिका दिनमा पनि क्रिस्टल ढुङ्गानाको परिवारले जन्मदिन यसरी नै मनाएको थियो। फेरि पनि म सम्झिन चाहेँ हाम्रो मेरो क्लासमेट खेम ढुङ्गाना, उहाँलाई, साथसाथै क्रिस्टल ढुङ्गानाको मम्मी तेज काफ्लेलाई पनि एकदमै धन्यवाद। सम्पूर्ण सहपरिवारलाई नै धन्यवाद। ड्याडीले यहाँनिर फलफुलहरू तयारी अवस्थामा पारिसक्नु भएको छ। ड्याडी नमस्ते।
नमस्कार हजुर, नमस्कार।
ड्याडी, आजको यो जन्मदिन चाहिँ नि मसँग पढ्ने क्लासमेट खेम ढुङ्गानाको छोरा क्रिस्टल ढुङ्गाना हो कि, नानीलाई के भन्ने?
हजुर, नानीलाई के भनेर हामी हाम्रो तर्फबाट बहुत राम्रो एकदम भाग्यमानी होस् हो।
हजुर
नानीको आज जन्मदिन होइन, जन्मदिनको लागि उसलाई आशीर्वाद हाम्रो बुढाबुढीबाट चाहिँ बहुत आशीर्वाद लागोस्, राम्रो होस्।
हजुर हजुर,
र भन्नु त अरू के छ र, हाम्रो त्यति साह्रो पनि आउँदैन र पनि ल अब नानीलाई एकदम सन्चो सुविधा होस्, शुभकामना होस्, राम्रो होस्, फलफुल होस्, भाग्यमानी होस् भाइ।
हस् हुन्छ, हस् हस् हस्।
यो मन्दिरको लागि नानीको तर्फबाट यो आएछ, यो बाँडो बाँडो उता बाँडो न
नानी क्रिस्टल ढुङ्गानाको तर्फबाट मन्दिरलाई पनि फलफुल। विशेष गरी हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो खेम ढुङ्गाना। आज चाहिँ उहाँको छोरा क्रिस्टल ढुङ्गानाको जन्मदिन, साथसाथै उहाँहरूले सधैँ पनि पितृहरूलाई सम्झिने गर्नुहुन्छ। दिल्लीराम ढुङ्गाना, कपुरमुनि ढुङ्गाना, चुडामुनि ढुङ्गाना, विद्यापति ढुङ्गाना, बडाउहरू मैपति ढुङ्गाना, नन्दमुनि ढुङ्गानाहरू उहाँहरू हुनुहुन्छ। अनि माताहरू चाहिँ मनमाया ढुङ्गाना, जानुका ढुङ्गाना, नबिता ढुङ्गाना। फेरि पनि many many happy returns of the day Crystal Dhungana. आज चाहिँ क्रिस्टल ढुङ्गाना उहाँको चाहिँ जन्मदिनमा है तपाईँहरूलाई एक छाक भए पनि फलफुल, उतापट्टि चाहिँ खिर अब खानुहुन्न, यतापट्टि चाहिँ फलफुलहरूमा।
के गर्नु?
हजुर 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 हजुर, मामा त उहाँ पो हुनुहुन्छ होला।
आज क्रिस्टल ढुङ्गाना
को अरे को भन्छ कि
खेम, मेरो साथी खेम ढुङ्गाना, हजुर, उहाँको छोरोको चाहिँ क्रिस्टल ढुङ्गानाको चाहिँ आज जन्मदिन।
मेरो भान्जो, ए
जन्मदिनमा चाहिँ यसरी नातिको, हजुर हजुर हजुर, नातीलाई धेरै आशीर्वाद दिनु पर्यो है सबैजनाले।
भान्जाको छोरो नातिको।
धेरै धेरै धन्यवाद खुवाएकोमा, धेरै धेरै। अब अर्को बर्थडेमा पनि खुवाउनु होला।
हस् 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 हस्।
भनेको नि त मैले पनि।
ठिक।
आज के अरे
आज चाहिँ क्रिस्टल ढुङ्गानाको चाहिँ जन्मदिन।
त्यो ढुङ्गानालाई आशीर्वाद लागोस्।
हजुर हजुर।
आज हामीलाई दिनुभएको भएको तपाईँको लागि के अरे धन्यवाद होस् तपाईँलाई। प्रभुले पनि एकदम हेर्नु तपाईँको फेरि पनि यस्तै गर्न पाइयोस्, तपाईँलाई पनि राम्रो होस्, दिनेलाई पनि लिनेलाई पनि राम्रो होस्। धन्यवाद होस् प्रभु तपाईँलाई।
हस् हस्, हुन्छ।
रोग नलागोस् ल खानु।
गुड।
बाजेले निकै खान्छ, बाजे त बाजेले त साह्रो।
नमस्ते नमस्ते। सेवारो। जोडले खानुहुन्छ होइन उहाँले त। थप्नुहोस् है, थप्नुहोस् है दाजु।
धमाधमी
ए हस् हस्, लिनुहोस् न। आज चाहिँ हाम्रो युएसमा हुनुहुने
खानु खानु साह्रै राम्रो बनाउनु भएछ।
क्रिस्टल ढुङ्गानाको जन्मदिनमा है आज तपाईँहरूलाई यसरी अरू बेला पनि पहिलो जन्मदिनमा पनि खुवाउनु भएको थियो, यो पालि पनि खुवाउनु भएको छ।
ल साह्रै राम्रो मिठो भएछ आज चाहिँ, खिर पनि तरकारी पनि।
हजुर। ए हस् हस्, लिनुहोस्।
भाग्यमानी होस् है, राम्रो होस्।
हस्
हामीलाई सम्झेर खुवाएकोमा धन्यवाद होस् सबैजनाले, उहाँबाट सहयोग गर्नेहरूले
हजुर, हुन्छ हुन्छ,
आयुदारी होस्, फेरि उनीहरू पनि आउनु पाओस् यहाँनिर, हामीसँग भेटघाट गर्नु पाओस्, त्यसै भन्नुपर्छ।
हजुर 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 हजुर। आज चाहिँ क्रिस्टल ढुङ्गाना युएसए सानो नानीको जन्मदिन हो, अनि उहाँको बाबा मम्मीले चाहिँ सम्झिदिनु।
हजुर, बाहिरबाट नि
हजुर
म एक दुईवटा कुरा भन्न सक्छु।
हस् हुन्छ, हजुर हजुर
यहाँ हामी नेपालको मोरङ पत्री शनिसरी शिविर क्याम्पमा हामी रिफ्युजी भएर बसेको अहिले 20 वर्षको अन्तर्कालमा पुगिसकेको छ। र आज को अरे खानु
हजुर।
दिनेको नाम के हो?
क्रिस्टल ढुङ्गाना।
कृष्ण ढुङ्गाना। कृष्ण ढुङ्गानाले आज यहाँ हामीलाई सम्पूर्ण शरणार्थी शिविरवासीलाई उहाँहरूको व्यक्तिगत तर्फबाट हामीहरूलाई एउटा भोजन जस्तो आज खुवाउनु भएको छ। र हामीहरूले यहाँ आज सबै भेला भएर खाएको छौँ र हामीहरूले पनि जति खाएपछि उहाँहरूलाई आशीर्वाद दिने कर्तव्य हो। र उनीहरूको पनि सबै शनि सङ्कट राहु केतु मङ्गल पिङ्गल भद्रिका महामारी ग्रहहरू शान्ति होस्। उहाँहरूको जति पनि आफूले मानेको देवी देवताहरू सबैले पनि रक्षा गर र सम्पूर्ण सिद्धि शक्ति ज्ञान बुद्धि प्राप्त होस् भन्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ राख्दैछु। म नरबहादुर साम्पाङ परेँ। हजुर।
हस् हुन्छ, धन्यवाद।
दसैँ पनि आउँदैछ भन्नु न हौ।
अब दसैँमा चाहिँ के आशा राख्नु भएको छ भनौँ न, यसो सुन्नुहोस्, सुन्न पाऊँ तपाईँहरूको।
अब दसैँ पनि आउँदैछ, अब दसैँको भाग पनि पठाइदिनुहुन्छ कि भन्ने आशा छ है।
ए ठिकै हो, ठिकै हो, आश रहन्छ नि त होइन, आशा हुन्छ।
आशा मुखीहरू आशै मात्रै गरिरहन्छ।
हजुर हजुर। आज तपाईँहरूलाई यसरी उहाँहरूले त खुवाइहाल्नु भयो, अर्को एकजना अलिक मनकारी, अब सबैजना मनकारीहरू निस्क्यो भने दसैँको भाग पनि पक्कै पनि आउनेछ।
होइन आउँछ, उहाँ हेरिरहेको छ, भइरहेको छ।
हजुर, आउँदैछ, दसैँ आउँदैछ, दसैँमा पनि रमाइलो गर्नुपर्छ। हजुर हजुर हजुर। झन् दियो झन् आशा।
झन् आश गर्छ, खाइरहेको छ, अब अझै आश गरिरहेको।
ए ए ए होइन, यो आश कहिले पनि नमरोस्, खानुपर्छ, दिइन्जेल खानुपर्छ।
टिकायो भगवान्ले पुर्याउँछ कि टिकाको पुर्याउँछ हामी।
हो, देमाले त चुप्त पार्नु भएछ, अझै थप्ने कि भयो? हल्लिनु सक्नु भएन है देमा।
दसैँ आउँदैछ, हामी यसो बुढाबुढी यसो आश गरेर बस्छौँ, ठुलो ठुलो भनिरहेको छौँ दसैँमा।
हस् हस्। क्रिस्टल ढुङ्गानाबाट चाहिँ उहाँको जन्मदिनमा चाहिँ आज उहाँको बुवा मम्मीहरूले चाहिँ सम्झिदिनु भएको। हस्। किन दसैँले साह्रो सतायो क्या, हाँस्दै हुनुहुन्छ त?
अब
खाऊ है खाऊ, दसैँको भाग सम्झिँदै।
हो, दसैँको भाग पनि सम्झिनु पर्यो नि।
दसैँमा त पठाइहाल्छ नि उताबाट हाम्रो दाजुभाइहरू छ नि हौ, दिदी बहिनीहरू, माया माइतीहरू सब पठाउँदा खानुपर्छ नि।
हो, मनकारी मनहरूले। हजुर हजुर हजुर,
केमा होइन, के को खुर्सानी ढिलो आयो।
आफ्नो बोक्नुपर्छ भन्नु। फेरि पनि हामी क्रिस्टल ढुङ्गानालाई many many happy returns of the day, साथसाथै उहाँको परिवारलाई, ढुङ्गाना परिवारलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामीले सम्झिनै पर्ने देवी कडरिया, लक्ष्मी कडरिया, खगेन कडरिया, जानुका काफले कडरिया, ईशान कडरियालाई पनि हामी सम्झिरहेका छौँ यतिखेर। हजुरबुवा हजुरआमाहरू चाहिँ तपाईँहरूले एक छाक भए पनि मिठो मसिनो दिनुभएको खाएर चाहिँ भित्र फेरि पनि पस्नुहुँदै फेरि पनि मेरो क्लासमेट खेम ढुङ्गाना ब्रदरलाई धेरै सम्झिन चाहे यो बेला। Hero good boy.
यो थाहा सेवा पनि गर्दैन, थाहा पनि। यो मिठो मसिनो खाने बुवा हो, दसैँ आउँदैछ,
हस् हस् हस्, हुन्छ हुन्छ।
मैले छैन
अब जहाँबाट निस्किनु भएको थियो त्यहीँनिर जानुहुँदै हजुरआमाहरू।
भएको खानु हुन्छ।
पहिलाको चाहिँ यो हस्पिटल डाँडा, अहिले चाहिँ ठ्याक्कै इन्ट्राद्वारा निर्मित डे केयर सेन्टर छ।
बुवाले खानु है, तिमी पनि भात बनाउँछ, भातै खानु भनेको
खेम चाहिँ ठ्याक्कै यो जुन मैले देखाइरहेको छु भवन, त्यस पछाडिबाट चाहिँ हामी माथि स्कुल एनएच स्कुल पढ्दाखेरि यो भवनको पछाडिबाट हिँड्ने गरिन्थ्यो। हाम्रो बाल्यकाल बचपन पनि यतै बित्यो भनौँ न। अब जे होस् त्यो बेलामा राम्रो राम्रो टिचरहरू हुनुहुन्थ्यो जसले गाइड गर्नुहुन्थ्यो अनि यो ठाउँमा यस्तो अवस्थामा पुऱ्यायो होइन भने अब शिक्षा बिनाको मान्छे सम्झौँ न कस्तो हुन्थ्यो होला। ती दिनहरूलाई पनि सम्झिन चाहेँ मैले। फेरि पनि क्रिस्टल ढुङ्गानालाई many many happy returns of the day भन्न चाहेँ। हो, साह्रो राम्रो।
माया हौ तर कि त मजुरको धन र धनले दौलतै हो, माया हौ जय कल्याण हजुरको। रोहित त्यति नै गीत गाएँ उहाँलाई मैले।
सबैले आउनु पर्यो नि। अङ्कल नमस्ते।
नमस्कार।
आज चाहिँ नि सेक्टर B2 मेरो क्लासमेट खेम ढुङ्गानाको छोरा क्रिस्टल ढुङ्गानाको जन्मदिनमा यसरी तपाईँहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउनु भयो। उहाँ नानीलाई के भन्नुहुने? जन्मदिनको शुभकामना के छ?
जन्मदिनको शुभकामना उहाँहरूलाई,
हजुर,
उहाँलाई जन्मदिनको शुभकामना धेरै धेरै। र हामीलाई यसरी अब होइन सम्झेर यसो खानेकुराहरू खुवाउनु भएकोमा उहाँलाई सहित उहाँका परिवारहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ अङ्कल।
धन्यवाद।